Welcome back another vlog Life of आयशामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म आयशा र आज मेरो धेरै काम छ साथीहरू। आज मेरो रुम एकदमै भद्रगोल छ र म आज रुम सफा गर्छु अनि त्यस पछाडि आज के के गर्छु मलाई थाहा छैन। आज आफसे आफ के के काम हुन्छ होइन, हेरौँ। आज मेरो केही पनि छैन स्पेसल प्लानिङ। आज के के गर्दै जाँदै रहेछु अनि के के गर्छु अनि के के सेयर गर्छु यहाँहरूलाई, यहाँहरू चाहिँ जोडिरहनु होला अनि भ्लग पनि हेरेर साथ दिनु होला। अनि अर्को कुरा मेरो चाहिँ बर्थडे गिफ्ट पनि म यहाँहरूलाई चाहिँ सेयर गर्छु होइन। बर्थडे गिफ्ट मेरो के थियो त होइन, मेरो चाहिँ बर्थडेको भ्लगलाई पनि धेरै माया गर्नुभयो साथीहरूले होइन। र स्पेसल त के भनौँ है, धेरै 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 हृदयदेखि नै thank you भन्न चाहन्छु सबैजनालाई। एकदमै माया सपोर्ट साथ दिनुभयो, भ्लग हेरेर एकदमै माया गर्नुभएको छ साथीहरूले होइन। म पनि गर्छु है। अनि आज चाहिँ मैले अब यहाँ एकदमै हेर्नै नहुने भएको छ कोठाको कस्तो छ गति, म यहाँलाई देखाउँछु। आज के के गर्छु त्यो पनि सेयर गर्छु। आज घाम पनि लागिरहेको छैन होइन। आज चाहिँ 25 गते साथीहरू, आज चाहिँ 25 गते अनि पौष महिनाको के के गर्छु यहाँलाई सेयर गर्छु, जोडिरहनु होला। हस्, पहिला त अब मेरै बेडबाट सुरु गरौँ होइन, किन टाढा जानु पर्यो। हेर्नुहोस् यहाँ चाहिँ कस्तो छ मेरो बेडको गति, ल हेर्नुहोस्। अब यहाँ यस्तो छ है, चिजहरू चाहिँ यस्तो फ्यालिरहेको छु सबै, केही तता पार्नु छैन। यहाँ हेर्नुहोस् यस्तो गति छ, मास्क त्यहाँ छ, ब्यागहरू सपिङ ब्यागहरू नै लथालिङ्ग छ। त्यहाँ चाहिँ मेरो बर्थडे गिफ्ट छ, म यहाँहरूलाई एकछिन पछाडि सेयर गर्छु, हेरेर साथ दिनु होला भ्लग है। बर्थडे गिफ्ट मलाई भाइले दिएको अनि एउटा चाहिँ साथीले दिएको है, मेरो बेस्ट फ्रेन्डले दिएको है। र हेर्नुहोस् यहाँ चाहिँ यो चाहिँ कपडा किन यस्तरी त थाहा छ, अस्ति अस्ति घाम लागिरहेको थिएन अनि पानीमा पानी पानी परिरहेको थियो अनि शीतलमा सुकाइरहेको थिएँ कपडा, अनि अलिअलि चिसै थियो कि यो कपडा, अनि त्यही भएर मैले ल्याएर चाहिँ यत्तिकै अब पोको पारेर राख्नु त भएन नि त चिसो कपडा, त्यही भएर चाहिँ यस्तो फिजारेर चाहिँ सुकाउनलाई यस्तो जुगाड गरिरहेको छु। हेर्नुहोस् पर्स कहाँ छ, पर्स तेरो बस्ने ठाउँ त्यही हो। यहाँ हेर्नुहोस् पर्स कहाँ छ। अनि अर्को मास्क चाहिँ त्यहाँ छ होइन, एउटा मास्क चाहिँ अघि यहाँ थियो, एउटा मास्क यहाँ छ, एउटा मास्क चाहिँ यहाँ छ है। अनि यहाँ हेर्नुहोस् कपडा ट्राभलहरू अब हुन्छ नि त, मुख पुस्यो फाल्यो, मुख धोएर आयो, यो मुढामाथि टक्क राख्यो। यहाँ पनि यस्तो भद्रगोल छ साथीहरू। दराजको गति पनि देखाउँछु म यहाँहरूलाई, पक्नुहोस् म देखाएरै छोड्छु यहाँहरूलाई आज यहाँ चलेको बेलामा। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ, कपडाहरू पनि राम्रोसँग पटाएर राखेको छैन मैले, यहाँ चाहिँ पटाएर राख्छु। यहाँ त्यत्तिकै कोचारेको कोचारे गर्ने के, अस्ति अस्ति एकदम टाइट भएर आजबाट चाहिँ अलि फ्री भएको छु म। अब आज सबै पटाएर राख्छु, कपडाहरू तपार्छु। अब यहाँ अब यो चाहिँ मेरो मेकअप साइड हो होइन, हेर्नुहोस् मेरो मेकअप साइड। यो चाहिँ अब के भनौँ होइन, यहाँ चाहिँ अब यो मेकअप सामानहरू छ मेरो, के के छ हेर्नुहोस् आफै, सबै यस्तै राखिरहेको छु। पाउडरदेखि लिएर यहाँ के के छन् खतरा, face body lotion, face wash, toner, rose water, पर्फ्युमदेखि लिएर यहाँ के के छ सबै चिजहरू यहाँहरूले आफै देख्न सक्नुहुन्छ। स्क्रबहरू, क्लिन्जिङहरू के के छ के के छ, पाउडर। अनि यहाँ चाहिँ अब टिस्यु पुछेर बिचरा फालेछु। यहाँ चाहिँ लिपस्टिकहरू छ अनि नेल पलिसहरू, आइलाइनरहरू, त्यहाँ चाहिँ पेन्सिलहरू के के छ। यो चाहिँ अब यत्तिकै सो कहिले लगाएको छैन, सोको लागि मात्रै लिएर आएको यो फुलवाला चाहिँ। यो पनि हेयरमा लगाउने त्यही हो, लगाएकै छैन ल्याएबाट। अनि यहाँ चाहिँ अब हेडबेन्डहरू भयो होइन। यहाँ चाहिँ अब मेरो उफर सानो गर्मीलाई चाहिने सानो फेन। अनि यहाँ चाहिँ जुत्ता चप्पलहरू यस्तो छ टक्क, हेर्नुहोस् कस्तो छ गति मेरो सुजहरूको, कोही भुइँमा यस्तो बेबारिसी छन्। अनि यहाँ चाहिँ यस्तो छ चालामाला। म एकछिन पछाडि यहाँहरूलाई चाहिँ टक्काटक्क होइन एकदम क्लिन बनाए पछाडि चाहिँ हजुरलाई देखाउँछु। त्यही कपडा पटाएर राख्ने हो अनि सुजहरू चाहिँ मिलाउने हो, हेरिरहनु होला। ल साथीहरू, मेरो रुम चाहिँ क्लिन एन्ड क्लियर भइसक्यो है, सफा गरिसकेँ, देख्न सक्नुहुन्छ। अघि चाहिँ यो चाहिँ पटाएर राखेको मैले यो भक्कु जकेट, दुईवटा जकेट छ यहाँ। अनि हेर्नुहोस् टक्क बेडसेट मिलाएर सफा गरेर अघि चाहिँ कस्तो थियो है, त्यो चाहिँ मेरो गिफ्ट हो जुन मैले अघि देखाउँछु भनेको थिएँ, देखाउँछु यहाँहरूलाई। यो अब खत्र्याङ मत्र्याङ छ, त्यहाँ चाहिँ त्यही राख्ने नै सामान हो कि। अनि यहाँ देख्न सक्नुहुन्छ रुम चाहिँ अहिले कति क्लिन भइसक्यो। त्यहाँ चाहिँ अल्लु अर्जुन छ, पुष्पा होइन, पुष्पा फिल्म अहिले एकदमै चलिरहेछ नि त। अल्लु अर्जुन मेरो फेभरेट, सबसे फेभरेट। यहाँहरूको चाहिँ फेभरेट हिरो को भन्नु होला? मेरो त अब अल्लु अर्जुन भन्ने थाहा भइहाल्यो दक्षिणमा होइन, दक्षिण भारतीयमा। अनि नेपालीमा चाहिँ मैले देखाइसकेको थिएँ यहाँहरूलाई प्रदीप खड्का होइन, नेपाली हो नि त फर्स्ट अफ अल म त, त्यही भएर फर्स्टमा चाहिँ प्रदीप खड्का। अनि त्यस पछाडि चाहिँ दक्षिण मुभीहरूकोमा चाहिँ अब हुन्छ नि त साउथ मुभीहरूकोमा चाहिँ अल्लु अर्जुन, अनि त्यस पछाडि हिन्दी फिल्मको भन्ने हो भने चाहिँ वरुण धवन, शाहरुख खान, अनि के भन्छ अर्को चाहिँ कार्तिक आर्यन है। दीपिका पादुकोण त सबसे बेस्ट हो मेरो। अनि दीपिका पादुकोणको पनि अस्ति जन्मदिन थियो, जुन दिन चाहिँ मेरो जन्मदिन थियो। हेर्नुहोस् कति सफा बनाइसकेँ मैले। दीपिका पादुकोणको जन्मदिन अनि मेरो जन्मदिन चाहिँ सेम डेजमा पर्दो रहेछ। यो पनि मेरो पहिलाको बर्थडे गिफ्ट हो होइन, परारको होइन, रन्जिताले दिएको मलाई यो गिफ्ट है। यो चाहिँ मेरो सबसे फेभरेट गिफ्ट हो है। यो पनि मेरो बर्थडे गिफ्ट हो परारको। अनि त्यो पनि मेरो बर्थडे गिफ्ट हो। त्यो चाहिँ मलाई सोनियाले दिएको जस्तो लाग्यो, रेडियोमा काम गर्ने मसँगै। फोटो चाहिँ मैले लगाएको, फ्रेम चाहिँ सोनियाले हो होइन। अनि यो पनि बर्थडे गिफ्ट नै गिफ्ट हो परारको। यो पनि, यो गुडिया पनि बर्थडे गिफ्ट नै हो, यो घडी पनि बर्थडे गिफ्ट नै हो होइन। अनि त्यस पछाडि मेरो धेरै जसो चाहिँ बर्थडे गिफ्टै छ है साथीहरू। अनि यो गणेश भगवान् हेर्नुहोस्, यो पनि मेरो परारैको धेरै पहिलाको मेरो बेस्ट फ्रेन्डले दिएको बर्थडे गिफ्ट हो यो पनि गणेश भगवान्। अनि धेरै छ मेरो बर्थडे गिफ्ट। अनि अब कुरा गरौँ यो वर्षको बर्थडे गिफ्टको है। यो चाहिँ मेरो अहिलेको वर्षको बर्थडे गिफ्ट एउटा यो। पहिला चाहिँ यो देखाउँछु यहाँहरूलाई बट्टा खोलेर। नै पहिला चाहिँ भाइले दिएको गिफ्ट। बेस्ट फ्रेन्डभन्दा त भाइ अगाडि हो नि त, भाइ पहिला अनि बेस्ट फ्रेन्ड है। यो चाहिँ मेरो भाइले दिएको बर्थडे गिफ्ट। टाडा। यो चाहिँ मैले सोचिरहेको थिएँ मात्रै होइन, यो घडी चाहिँ कस्तो लगाउनु मन लाग्थ्यो। मेरो फेरि धेरै छ घडीहरू होइन, धेरै घडीहरू छ मेरो, त्यही भएर मैले कुरै गरेको थिएन यो घडीको। अहिलेको स्मार्ट वाच भन्छ यसलाई, स्मार्ट वाच भन्छ क्यारे होइन। अनि त्यस पछाडि ठ्याक्कै मलाई कस्तो देखिराखेको मैले अनलाइनमा देखिरहेको थिएँ नि त, ठ्याक्कै भाइले गिफ्ट दिएको है मलाई त। कस्तो के हुन्छ नि त, भगवान्ले चाहिँ मनको इच्छा पुरा गर्छन् भन्थे हो रहेछ जस्तो खालको फिल भएको। कता उठाउनु पर्छ कि यसलाई, कताबाट हो खै मलाई त थाहै छैन। यस्तो स्मार्ट वाच हो, यसलाई समथिङ 3000को नेरोफेरोमा पर्दो रहेछ। हुन त यसको अब एकदम महँगो हाई क्वालिटीको पनि पाइन्छ, यो चाहिँ मिडियम क्वालिटीको। अब हाम्रो त अवस्था छैन नि त त्यस्तो महँगो महँगो गिफ्ट किन्ने दिने। बिचरा भाइ त अब त्यस्तो ठुलो जागिर छैन भाइको होइन, त्यही पनि मलाई अब दिदीलाई भनेर चाहिँ यो चाहिँ मेरो लागि भाइले दिनु भनेको त मेरो लागि त लाखौँ करोडौँभन्दा ठुलो गिफ्ट हो यो चाहिँ भाइले दिएको। अनि त्यस पछाडि अर्को वाच चाहिँ यहाँ छ। बेस्ट फ्रेन्डले पनि मलाई होइन यहीँदेखि के होला नि है, सेम घडी नै कि दुईजनाले नै घडी दिने, भाइले नि घडी बेस्ट फ्रेन्डले नि घडी। यो चाहिँ यस्तो वाच हो, हेर्नुहोस् कस्तो राम्रो छ यो घडी चाहिँ। यसको डिजाइन पनि मलाई एकदमै मन पर्यो है। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो? अब चाहिँ दुईवटा हातमा घडी बाँधेर हिँड्ने हो म, दुईवटा हातमा दुईवटा घडी बाँध्ने अनि हिँड्ने। एकदमै राम्रो छ यसको बनावट पनि। यहाँ अब क्यामेराले राम्रोसँग नदेखाए पनि एकदमै राम्रो छ। यहाँलाई कस्तो लाग्यो? अब कतिपयलाई फेरि यो घडी मन पर्न सक्छ होइन, लगाउन मन लाग्न सक्छ नि त। यसको प्राइस चाहिँ यस्तै समथिङ 5000भन्दा माथि छ, 5500 लगभग 6000को नेरो नजिक नजिक छ यसको प्राइस चाहिँ। यो घडी लगाउनु मन लाग्यो भने चाहिँ तपाईँले पनि अब अनलाइन अर्डर गर्न सक्नुहुन्छ। मलाई त एकदमै मन पर्यो गिफ्ट पनि। अहिलेको गिफ्ट चाहिँ मेरो यो दुइटा हो। अनि कतिपयले त अब पैसा दिनुभयो टिको लगाएर मलाई अङ्कलले। अनि यहाँ रेडियोको एउटा दिदी हुनुहुन्छ, उहाँले पनि टिका लगाएर पैसा दिनुभयो कि नसमात्नु भन भने पनि सुकाइदिनु भएन, अनि समातेँ। पैसाभन्दा त अब सानो होइन, केही सानो भए पनि गिफ्ट भनेको अर्कै हुन्छ नि त है। पैसाभन्दा गिफ्ट राम्रो लाग्छ मलाई चाहिँ। ल अब चाहिँ गिफ्ट पनि यहाँहरूलाई सेयर गरेँ। तपाईँहरूलाई चाहिँ दुईवटा घडीमा स्मार्ट वाच एन्ड अनि त्यस पछाडि यो टाइटन होइन, यो टाइटन वाच अनि त्यस पछाडि यो स्मार्ट वाचमा चाहिँ तपाईँलाई कुन चाहिँ मन पर्यो भन्नुहोला। हस्, मलाई त दुइटै एकदम फेभरेट प्यारो लाग्यो। यहाँहरूलाई चाहिँ कुन मन पर्दो रहेछ को को साथीलाई थाहा हुन्छ नि त, कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि अब जोडिरहनुहोस्, म सेयर गर्दैछु आफ्नो डे। हस्, यो बाटोसँग मेरो चाहिँ पुरानो याद जोडिएको छ होइन। अहिले चाहिँ म यहाँ आएको छु दिदीसँग स्कुटीमा। हेर्नुहोस् यहाँको भ्यू कस्तो राम्रो देखिन्छ। यो देखिएको तलको गण्डकी पारी चाहिँ पर्वत, गण्डकी, वारी चाहिँ बागलुङ। अनि यो चाहिँ मेरो गाउँ जाने बाटो साथीहरू, यो वारीको बाटो देख्न सक्नुहुन्छ, यो जुन बाटो छ। अनि त्यहाँबाट चाहिँ तल तल हेर्नुहोस्, त्यहाँ तल जाने बाटो छ, सिँढी सिँढी छ के खोलामा जाने बाटो, सर्टकट होला नि त हिँड्नको लागि। अनि त्यो परको बाटो चाहिँ गाडी आउँछ। अनि यो ठाडो सिँढी चाहिँ उक्लेर हिँडेर हिँड्ने बाटो हो। र यो पर देख्न सक्नुहुन्छ त्यो बस्ती, यसलाई चाहिँ फर्से भन्छ है, फर्से भन्छ यसलाई चाहिँ। अनि त्यसपछि यो फर्सेमा यहाँ यो प्लास्टिक, त्यो चाहिँ परको स्कुल हो, यो चाहिँ टनेल, प्लास्टिक टनेल होइन। त्यो पर चाहिँ स्कुल छ, ठुलो स्कुल। अनि यहाँ चाहिँ टनेल अनि यो बस्ती। त्यो पारीको बाटो चाहिँ, त्यो पर्वतको बाटो चाहिँ मुस्ताङ जाने, म्याग्दी होइन, बेनी जाने बाटो हो। त्यो बाटो चाहिँ बेनी बजार हुँदै मुस्ताङ जाने बाटो भइहाल्यो। त्यसपछि अब यो माथि माथि आज घाम लागेको छैन, त्यही भएर राम्रोसँग देखिएको छैन है। कस्तो ठाडो भिड छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर जाने पुरानो बाटो, एकदमै मनपर्छ मलाई, हाम्रो गाउँ हाम्रो ठाउँ। अनि यो डाँडाको चाहिँ स्कुल, यो स्कुलको नाम चाहिँ धौलागिरी प्राविधिक स्कुल है, देख्न सक्नुहुन्छ, जुम गरेर पनि देखाइदिए। माथि माथि आकाशमा चिल उडिरहेको छ कौवा, देख्न सक्नुहुन्छ। अनि धेरै वर्ष पहिला यो जुन हेरी यो डाँडा छ नि काटिएको, यो डाँडा चाहिँ पहिला डाँडा थियो यतासम्म, अहिले चाहिँ काटेर पुरा हेर्नुहोस् न सम्याएर कस्तो राम्रो भएको छ, मर्मत हुँदैछ। र सुन्नमा के पनि आएको छ भन्दाखेरि चाहिँ यहाँ केबुल कार बन्ने रे पञ्चकोटसम्मको लागि। यो चाहिँ हाइवे रोड, हाइवे त होइन मेन रोड है। अनि हेरिरहनुहोस् है त। यो पारीको बाटो अघि पनि भने म्याग्दी बेनी जाने हो। र कस्तो सुन्दर देखिरहेछ उज्यालोमा। नेक्स्ट डे कुनै दिन म एकदम घाम लागेको बेलामा यो ठाउँ तपाईँहरूलाई देखाउने छु। एकदमै सुन्दर छ, अलिअलि त यहीँ पनि देखिरहेछ। र यता यो चाहिँ अब यो बाटो बाटो भएर यता यता आउने हो भने चाहिँ मालढुङ्गा र त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ काली गण्डकी बगिरहेछ होइन, त्यहाँ पहिरो छ हल्का हल्का। वाउ, त्यहाँ चाहिँ गाडीको जाम परिरहेछ त्यहाँनिर। हेर्नुहोस्, म जुम गरेर देखाउँछु है। वेट, हेर्नुहोस् त, टिप्परहरू, ट्र्याक्टरहरू, अरू अरू के के सवारी साधन त्यहाँ चाहिँ जाम परिरहेछ। कस्तो क्लियर नदेखेको है ती। त्यो चाहिँ बाटो बन्द छ कि अलि दिनलाई, कति घन्टा बन्द छ, 5-7 घन्टा हो कि 8-9 घन्टा हो, दिनको 8-9 घन्टा हो सायद बन्द छ। ल हेर्नुहोस्, यो पनि देखाइदिएँ यहाँहरूलाई। गुड मर्निङ, यो चाहिँ नेक्स्ट डे हो होइन। घाम चाहिँ डाँडामा बसिसक्यो, उदाइसक्यो होइन, उठिसक्यो है, बसिसक्यो होइन। र हिजो चाहिँ मेरो भ्लग कम्प्लिट नै गर्न पाएन। आज चाहिँ 26 गते पुस महिनाको, र म चाहिँ तातो पानीसँगै यहाँ छु। अनि अब चाहिँ मेरो भ्लग आज नै इन्ड गर्छु होइन, आज नै अब समाप्त गर्छु मेरो भ्लगलाई। र मेरो भ्लग बेस्ट पार्ट कमेन्ट गर्न नबिर्सनु होला। हेर्नुहोस् कस्तो राम्रो छ माहौल। अनि प्लिज लाइक गरिदिनु होला। कमेन्ट कति धेरै गर्नुहुन्छ साथीहरूले होइन, लाइक नै गरिदिनुहुन्न मेरो भिडियोलाई। प्लिज लाइक गरिदिनु होला है। र मेरो भ्लगलाई, यो भ्लगलाई कम्प्लिट गर्छु। छिट्टै नै हाम्रो नेक्स्ट भ्लगमा भेट हुन्छ नै। Love you all.